अब म मान्य खुस्बु ओलीलाई समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यस गरिमामय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय जिम्मेवारीमा निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्ब गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौँ नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौँ परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात, भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठुलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सोधिएको थिएन। सभामुख महोदय, केही पनि माग्दिन, केवल एकपटक जनतालाई सोधिदिनुहोस्, हिन्दू राष्ट्र र राजसंस्था चाहिन्छ कि चाहिँदैन।
म मान्य युवराज दुलाललाई समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, नवगठित प्रतिनिधि सभाको गरिमामय सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभई यो जिम्मेवारी प्राप्त गर्नुभएकोमा सर्वप्रथम हाम्रो दल नेपाली कम्युनिस्ट पार्टी र मेरो तर्फबाट यहाँलाई हार्दिक बधाई तथा यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी ब्रिटिस मोडलको धेरै नै पुरानो संसदीय अभ्यासमा छौँ। संसदलाई सामान्यतया गफ गर्ने अखडाको रूपमा पनि दुनियाँमा व्यङ्ग्यात्मक हिसाबले बुझ्ने गरिन्छ। हुन त यो कानुन निर्माण गर्ने महत्त्वपूर्ण ऐतिहासिक थलो हो र कानुन निर्माण पनि गर्छ, तर संसदलाई हामीले कतिपय अवस्थामा बहुमतको आधारमा पेल्ने एउटा थलोको रूपमा पनि विकास गर्दै गरेको पाइएको छ। त्यसकारणले म सभामुखज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँले दल परित्याग गरेर यो गरिमामय जिम्मेवारी लिँदै गर्दाखेरि त्यो व्यवहार त यो संसद बहुमतको मात्रै होइन, सत्यको आवाज सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्छु। म निर्वाचनमा जाँदै गर्दाखेरि नागरिकहरूले कि त सरकारले हामी जनतालाई लगेर पालोस् कि सरकारले बाँदरलाई कतै लगेर नियन्त्रण गरोस् भन्ने आवाज उठाउनु भएको छ। म गाउँमा जाँदै गर्दा जनताहरूले सरकारले हामीबाट कर मात्रै लिने होइन, हामीलाई पूर्वाधारका विकासहरू सुविधाहरू दियोस् भन्ने कुरा राखेको छ। हामीलाई थाहा छ नवयुवाहरूले यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिएनन्, हाम्रो अवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिए। देशमा मौलाउँदै गरेको भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध नवयुवाहरूले सारा नागरिकहरूको भावनाको प्रतिनिधित्व समेत गर्दै विद्रोह गरेका थिए र हामीलाई चाहिएको त्यो छ। त्यसकारणले म सम्मानित सदनमा सभामुख मार्फत के भन्न चाहन्छु भने सरकारले यो संविधान पढोस् र यो संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन सङ्कल्प गरेको छ हाम्रो संविधानले, त्यतातिर सरकारको ध्यान जाओस्। सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्, तर सरकार स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन। यो सदनमा हामीले सरकार र सरकारको नेतृत्व गरेको दलका तर्फबाट हिजो राज्यद्वारा विभेदमा पारिएका वर्गको पक्षमा अथवा खास गरिकन दलितसँग आम माफी मागेको एउटा स्वागतयोग्य कुरा हामीले देख्यौँ। तर म यो संसदलाई र सरकारलाई के आह्वान गर्न चाहन्छु भने आज हामीले माफी माग्नुभन्दा पहिले त्यो उत्पीडनमा पारिएको राज्य व्यवस्था, त्यति बेलाको शासन व्यवस्थाका विरुद्ध विद्रोह गरेर रगत बगाएर ती सबै विभेदमा परिएका, उत्पीडनमा परिएका जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई हामीले अधिकार सम्पन्न गराइसकेको अवस्थामा हामी छौँ र त्यो संविधान हाम्रा सामु छ। हामी संविधान संशोधनको पनि बहस सुरुवात गरेका छौँ। त्यसकारणले मैले स्मरण गर्न खोजेको कुरा के हो भने हामीले यो सबै कुरालाई ख्याल गर्नुपर्छ कि हाम्रो संविधान रगतबाट निर्मित संविधान हो, सबैको साथ।
यहाँको समय सकिएको छ मान्य। म मान्य युवराज दुलाललाई समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, नवगठित प्रतिनिधि सभाको गरिमामय सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभई यो जिम्मेवारी प्राप्त गर्नुभएकोमा सर्वप्रथम हाम्रो दल नेपाली कम्युनिस्ट पार्टी र मेरो तर्फबाट यहाँलाई हार्दिक बधाई तथा यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी ब्रिटिस मोडलको धेरै नै पुरानो संसदीय अभ्यासमा छौँ। संसदलाई सामान्यतया गफ गर्ने अखडाको रूपमा पनि दुनियाँमा व्यङ्ग्यात्मक हिसाबले बुझ्ने गरिन्छ। हुन त यो कानुन निर्माण गर्ने महत्त्वपूर्ण ऐतिहासिक थलो हो र कानुन निर्माण पनि गर्छ, तर संसदलाई हामीले कतिपय अवस्थामा बहुमतको आधारमा पेल्ने एउटा थलोको रूपमा पनि विकास गर्दै गरेको पाइएको छ। त्यसकारणले म सभामुखज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँले दल परित्याग गरेर यो गरिमामय जिम्मेवारी लिँदै गर्दाखेरि त्यो व्यवहार त यो संसद बहुमतको मात्रै होइन, सत्यको आवाज सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्छु। म निर्वाचनमा जाँदै गर्दाखेरि नागरिकहरूले कि त सरकारले हामी जनतालाई लगेर पालोस् कि सरकारले बाँदरलाई कतै लगेर नियन्त्रण गरोस् भन्ने आवाज उठाउनु भएको छ। म गाउँमा जाँदै गर्दा जनताहरूले सरकारले हामीबाट कर मात्रै लिने होइन, हामीलाई पूर्वाधारका विकासहरू सुविधाहरू दियोस् भन्ने कुरा राखेको छ। हामीलाई थाहा छ नवयुवाहरूले यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिएनन्, हाम्रो अवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिए। देशमा मौलाउँदै गरेको भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध नवयुवाहरूले सारा नागरिकहरूको भावनाको प्रतिनिधित्व समेत गर्दै विद्रोह गरेका थिए र हामीलाई चाहिएको त्यो छ। त्यसकारणले म सम्मानित सदनमा सभामुख मार्फत के भन्न चाहन्छु भने सरकारले यो संविधान पढोस् र यो संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन सङ्कल्प गरेको छ हाम्रो संविधानले, त्यतातिर सरकारको ध्यान जाओस्। सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्, तर सरकार स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन। यो सदनमा हामीले सरकार र सरकारको नेतृत्व गरेको दलका तर्फबाट हिजो राज्यद्वारा विभेदमा पारिएका वर्गको पक्षमा अथवा खास गरिकन दलितसँग आम माफी मागेको एउटा स्वागतयोग्य कुरा हामीले देख्यौँ। तर म यो संसदलाई र सरकारलाई के आह्वान गर्न चाहन्छु भने आज हामीले माफी माग्नुभन्दा पहिले त्यो उत्पीडनमा पारिएको राज्य व्यवस्था, त्यति बेलाको शासन व्यवस्थाका विरुद्ध विद्रोह गरेर रगत बगाएर ती सबै विभेदमा परिएका, उत्पीडनमा परिएका जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई हामीले अधिकार सम्पन्न गराइसकेको अवस्थामा हामी छौँ र त्यो संविधान हाम्रा सामु छ। हामी संविधान संशोधनको पनि बहस सुरुवात गरेका छौँ। त्यसकारणले मैले स्मरण गर्न खोजेको कुरा के हो भने हामीले यो सबै कुरालाई ख्याल गर्नुपर्छ कि हाम्रो संविधान रगतबाट निर्मित संविधान हो, सबैको साथ
यहाँको समय सकिएको छ मान्य।